नमस्ते दर्शकवृन्द, बुलेटिन नेपालमा हामीलाई हेरिरहनुभएका दर्शक र 398.2 FM सुनिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक स्वागत। आज हामी तपाईँमाझ एकजना सङ्घर्षशील र सफल युवासँगको कुराकानी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। विशेष गरी बाल्य अवस्था अभावै अभाव र दुःखपूर्ण कष्टपूर्ण बाल्य अवस्था बिताएर अहिले जीवनको युवा अवस्थामा आइसक्दाखेरि एक सफल व्यक्तित्व हामीमाझ हुनुहुन्छ। बिकाश राना अर्घाखाँचीमा जन्मेर जीवनमा अहिलेसम्मको यो छोटो जीवनमा पनि धेरै आरोह अवरोहहरू छिचोल्दै अहिले सफलता चुम्ने वेमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
कसरी चल्दैछन् हिजो आज दिनहरू?
यही हो, लाइफलाई जसरी पनि सङ्घर्षपूर्ण, सजिलो अप्ठ्यारो महसुस जसरी गरे तापनि अगाडि बढाउने एउटा प्रयास जारी नै छ भन्नुपर्दा।
अहिले तत्काल के गर्दै हुनुहुन्छ?
अहिले म वैदेशिक रोजगार एउटा आफ्नो लाइफको एउटा पाटो भनौँ, वैदेशिक रोजगारलाई नै मानेर म अगाडि बढिरहेको छु। त्यही नै हो अहिले हालचाल।
कुन देशमा?
अहिले म रोजगारको सिलसिलामा दक्षिण कोरियामा अवस्थित छु। केही समयदेखि 3 वर्षको बसाइपछि म केही छोटो समयको लागि अहिले नेपालमा अवस्थित छु भनौँ।
दर्शकवृन्द साथै श्रोता महानुभावहरू, बिकाश रानालाई अहिले तपाईँ जसरी देखिराख्नु भएको छ, जसरी लिइराख्नु भएको छ, उहाँलाई हामीले अलिकति उहाँको जीवनलाई पछाडि फर्केर हेऱ्यौँ भने उहाँको अहिलेको यो स्टाटस कसरी प्राप्त भयो, कसरी यहाँसम्म आइपुग्नु भयो भन्ने एउटा निकै रोचक प्रसङ्ग पनि छ। उहाँको जीवनमा दुःखदायी पनि रह्यो होला, तर अहिले हामीले यहाँ उहाँको सफलतालाई हेर्दाखेरि यो एउटा अरूका लागि अनुकरणीय पनि छ। त्यसैले हामी यो अहिलेको स्टाटसबाट सर्लक्कै फर्केर एकचोटि बाल्य अवस्थामा लागौँ।
हुन्छ।
कस्तो रह्यो बाल्य अवस्था?
बाल्यावस्था जबदेखि म सम्झिन्छु अति नै कठिनपूर्ण थियो, किनकि जन्मिए एक घरमा, जन्मिए एउटा कोखबाट, हुर्किएँ अर्को ठाउँबाट र अहिले केही गरौँ, खाम, हुर्क्यौँ, खेलौँ भन्ने अवस्थामा फेरि आफ्नो देश छोडेर टाढा जानु परेको छ। मेरो हेर्दाखेरि बाल्यकाल आमाको साथ आफ्नो कोख र त्यो घरमा बिताउनु पर्ने थियो, तर जन्म मात्र त्यहाँ भयो, अरू बाँकी बाल्यकाल त्यहाँ बिताएँ। र अहिले जुन अवस्था छ मेरो, यो अवस्थामा म यो मेरो देशमा भएर केही गर्नुपर्ने अवस्था थियो, तर यो देश नै छोडेर बाहिर जानुपर्ने अवस्था हो।
दर्शक तथा श्रोताहरूलाई हामीले अझै पनि भनेका छैनौँ, बिकाश राना करिबन 10 वर्ष बुटवल 15 जितगढीमा रहेको बाल कल्याण गृहमा बिताउनु भयो।
हजुर।
त्यहाँसम्म आउन किन पर्यो तपाईँलाई?
यस्तो बाल कल्याण गृह भनेको एउटा यस्तो संस्था हो जहाँ अनाथ, अपाङ्ग, असहाय, दुखी र गरिबीहरूलाई त्यस स्थानबाट उद्धार गरेर बाल कल्याण गृहसम्म ल्याइन्छ। त्यहाँ आउनुको प्रमुख उद्देश्य भनेको त्यहाँ आउने व्यक्ति शिक्षा भन्ने चिजबाट कहिले वञ्चित नहोस्। शिक्षा भनेको मानव जीवनको एउटा उज्यालो एउटा बाटो पनि भनिन्छ, ज्योति नै हो।
हो,
शिक्षाबाट वञ्चित नहोस् भन्ने एउटा उद्देश्यले त्यहाँ लिएर आइन्छ र गरिबी र असहाय, अपाङ्ग, अनाथहरूले त्यो ठाउँमा आश्रय पाउने गर्छन् र त्यही भित्रको म पनि एक व्यक्ति हुँ।
गरिब अनाथहरूले आश्रय लिने ठाउँमा तपाईँ त्यो क्याटेगोरीमध्ये कुन क्याटेगोरीको मान्छे, तपाईँ आफै बताइदिनुहोस् न।
हजुर। वास्तवमा भन्नुपर्दाखेरि म एक गरिब नै हुँ, किनकि अनाथ भनेको आमा बुवा दुवैजना गुमाएको व्यक्तिलाई अनाथ भन्ने गरिन्छ हामीले। तर मेरो परिवारमा जो भने पनि, मेरो आमा बुवा जे भने पनि एउटै मेरो आमा हुनुहुन्छ, उहाँलाई गरिबीको चपेटा, एउटा चाहिँ सामाजिक अवस्था र समाजभित्र बाँधिएर बस्दाखेरि गरिबी भन्ने चिजले उहाँलाई दबाइरहेको छ। त्यो भुमरीमा म पनि थिएँ र त्यो अवस्थाबाट मलाई यस बाल कल्याण गृहले उद्धार गरियो। समाजसेवीको नजरमा म परेको हुनाले नै त्यहाँबाट म यहाँसम्म आएर अहिले त्यो ठाउँमा शिक्षा दीक्षा, घाँस बाँस कपास तिनै चिजको उपस्थित त्यो ठाउँमा हुन्छ। त्यसलाई मैले ग्रहण गरेर त्यो ठाउँको सही तरिकाले सदुपयोग गरेर आज म यहाँसम्म पुगेको छु।
तपाईँ अर्घाखाँचीको एउटा ग्रामीण क्षेत्रमा जन्मेर करिबन 8-9 वर्ष त्यहाँ बिताएको मान्छे, तपाईँलाई यहाँसम्म आउन यो बालगृह छ, त्यहाँ चाहिँ दुखीहरूका लागि गरिबहरूका लागि ठाउँ छ भनेर यहाँसम्म ल्याउने चाहिँ त्यो वातावरण कसरी सिर्जना भयो?
हजुर। हामी एक गरिब परिवारमा जन्मिएको व्यक्ति, त्यहीमाथि म सानैदेखि पढ्नमा अलि अगाडि नै थिएँ, फर्स्ट सेकेन्ड हुने गर्दथेँ त्यो ठाउँमा पढ्दा पनि। तर मसँग पढ्ने म भित्रको क्यापेसिटी छ, तर मलाई पढाउन सक्ने क्षमता मेरो परिवारमा छैन। मेरो आमाले पनि ममाथि केही कुरा सोच्नुभयो कि मैले यसलाई पढाउन पाएँ र त्यही गाउँका बुद्धिजीवी वर्ग अथवा समाजसेवी नै भनौँ, म उहाँहरूको आदर हिजो पनि गर्थेँ, आज पनि गर्छु र सधैँभरि नै उहाँहरूलाई सत्कार गर्ने गर्दछु। उहाँ समाजसेवीहरूको नजरमा म परेँ र उहाँको कारणले म त्यहाँबाट उद्धार भएँ र बाल कल्याण गृहसम्म म अवस्थित भएँ।
कति वर्षको हुनुहुन्थ्यो बाल कल्याणमा आउँदा?
म बाल कल्याणमा आउँदा यस्तै 9 वर्षको थिएँ होला। 9 वर्षमै म बाल कल्याण गृहमा आइसकेको थिएँ र त्यही 9 वर्षबाट नै मैले आफ्नो लाइफको एक्स्ट्रा भनौँ नयाँ जर्नी सुरु गरेँ।
गाउँको डाँडापाखा भन्ज्याङ चौतारी, सँगै जन्मेका सँगै हुर्केका साथीभाइहरू, आमाले पकाएको खाना होइन, आत्मीय ठाउँ, त्यो सबै चटक्क छोडेर एउटा बन्द स्थानमा भनौँ न, एउटा लिमिटेड ठाउँमा त्यसरी आएर बस्नु पर्दा कस्तो लागेको थियो? त्यो क्षण तपाईँले जुन दिन तपाईँ आफ्नो घरबाट यहाँ आउनुभयो त्यो कस्तो थियो, सम्झिनुहुन्छ?
अब सानैको कुरा हो, हुन त सानो बेलामा बच्चा अवस्थामा आमा बुवाबाट टाढिनु भनेको एउटा दुःखको कुरा पनि हो आफैमा। सो त अब 9 वर्षको बच्चाले आमा खोज्नु भनेको त्यो पनि सबैले भोगेको थियो, अब बाल्यकाल नै हो।
नेचुरल।
त्यही अवस्था ममा पनि बित्यो। जब मलाई यहाँ ल्याइयो, उहाँ मलाई ल्याउने व्यक्तित्वहरूको म नाम सम्झिन पनि चाहन्छु। नरेश्वर पोखरेल, जहाँ हामीले माइलो बुवा भनेर पनि आदर गर्ने गर्दछौँ। त्यसै गरी लेखनाथ पोखरेल उहाँ पनि हुनुहुन्छ। उहाँ दुवैजनाले मेरो लाइफमा हिजोको बाल्यावस्थादेखि लिएर आजसम्म धेरै नै सपोर्ट गर्दै आउनुभएको छ। उहाँहरूलाई म होल लाइफ आफ्नो तरिकाले जसरी पनि सम्बोधन गर्न र सपोर्ट गर्नको लागि तयार हुनेछु। र मेरो आमाले जब मलाई यहाँ ल्याउनु भयो र नरेश्वर पोखरेल माइलो बुवा भनेर जसलाई हामीले सम्बोधन गर्ने गर्छौँ, उहाँले नै मलाई त्यहाँ लैजाँदाखेरि मलाई थाहा पनि थिएन म कहाँ जाँदैछु र किन जाँदैछु त। आमाले त मलाई अरूको हातमा दिनुभयो, आमाले त मलाई यहाँ लिएर छोडिदिनु भयो, तर त्यहाँभित्र प्रवेश गरिसकेपछि म जस्तै 20-27 जना बालबालिकाहरू त्यहाँ पनि अवस्थित थिए। हो, म जस्तै बालबालिका थिए, तर मलाई थाहा थिएन त्यो के हो त, म यहाँ किन आएँ त। त्यहाँभित्र प्रवेश त म सहज रूपमै गरेँ, तर त्यहाँ पुगेपछि मलाई मेरो आमाको एकदमै खाँचो महसुस भयो र रिटर्न ब्याक म गेटसम्म आइपुगेर यही महसुस गरेँ कि मेरो आमा मलाई लिन आउनुहुन्छ होला सायद, त्यही सोचेँ। तर
अलिकति त्यो क्लाइमेक्स सम्झौँ न, जब तपाईँको आमाले तपाईँलाई छोड्नुभयो त्यहाँ, तपाईँले बुझ्नु भएको थिएन के कारणले।
हजुर,
अहिले जुन उपलब्धि प्राप्त गर्नुभयो, अहिले चाहिँ त्यहाँ आउनु अर्थपूर्ण रहेछ होइन, त्यो त्यहाँ आउँदाखेरि तपाईँ आज यो स्टेजमा आउनुभयो, त्यो तपाईँलाई अहिले रियलाइजेसन हुन्छ। तर त्यो बेला तपाईँलाई त्यो रियलाइजेसन नभइराखेको बेलामा आमाले चटक्क छोडेर जाँदाखेरि त्यो क्षण सम्झौँ न, आमाको हातबाट तपाईँलाई हात फुस्काएर यता बालगृहमा छिर्दाखेरि कस्तो फिलिङ भएको थियो?
अप्ठ्यारो, धेरै नै अप्ठ्यारो भयो, धेरै नै रोएँ म उहाँलाई सम्झेर। र जसरी जतिजना त्यहाँबाट जानुहुन्थ्यो सबै मेरो आमा नै मलाई छोडेर गए जस्तो महसुस हुन्थ्यो। गाह्रो त बच्चा हुँ, केही कुरा बुझ्दैन, म गरिबको छोरा हुँ, मेरो परिवारमा गरिबी छ, म जुन घरमा बस्छु त्यो घर मेरो होइन, मेरो आमाले जुन खेतमा खनेर खानुहुन्छ त्यो खेत मेरो होइन, त्यो मलाई पनि थाहा छैन, किनकि म बाल्यावस्थामै छु। मानौँ गाउँमा बसे तापनि मेरो आमाले एउटा चाहिँ सुकुम्बासीको अवस्था बिताइराख्नु भएको छ भनेपछि त त्यति बेला त मलाई गाह्रो नै भयो, अप्ठ्यारो पनि महसुस भयो, तर मैले बुझेको थिएन रहेछु। यदि म बुझ्थेँ भने त गाह्रो हुन्थेन होला, किनकि यो ठाउँ भनेको मेरो लागि हो, आमाले मेरो लागि गर्नुभएको छ भनेर सोच्थेँ होला।
त्यो भित्र बसिराख्दा कतिखेर चाहिँ यो अन्डरस्ट्यान्डिङ भयो कि म वास्तवमै केही गर्नका लागि मलाई यो एउटा अवसर क्रिएट गर्नुभएको छ मेरो आमाले भन्ने अनुभव चाहिँ कति पछि भयो तपाईँलाई?
जब म गरिब हुँ, मैले यो क्षेत्रमा जानुको एउटा चाहिँ उद्देश्य रहेछ, म माथि मेरो आमाले सपना देख्नु पनि एउटा ठुलो कुरा नै रहेछ भन्ने कुरा। फर्स्ट टाइम हामीलाई भनौँ वर्षमा एकचोटि दसैँको बेलामा मात्र घर जाने अवसर मिल्ने गर्दछ, किनकि त्यो चाडबाड पनि भयो र छुट्टीको अवस्था पनि हुने गर्दथ्यो। जब घर जाँदाखेरि मैले यही कुरा महसुस गर्छु, अहिले पनि सम्झन्छु। घर जाँदाखेरि जान त म जनतन उहाँहरूकै सम्बोधन, उहाँहरूकै सपोर्टबाट त्यहाँसम्म पुगेँ, तर फर्किने बेलामा जुन मेरो घरमा यति कष्ट हुने पर्दथ्यो, एक हप्ता अगाडिदेखि नै मेरो आमाले मलाई मेरो बुटोलसम्म आउने खर्च जुटाउनका लागि जुन सङ्घर्ष गर्नुहुन्थ्यो, कसैसँग सापट मागेर हुन्छ कि, कसैको घरमा पैँचो गरेर हुन्छ कि, कुनै काम गरिदिएर हुन्छ कि, त्यति बेला मानौँ 300 देखि 400 रुपियाँ मेरो घर मेरो गाडी भाडा हुन्थ्यो होला। खाना बिचमा बाटोमा खानु नास्ता पानी त त्यो सम्भवै छैन, किनकि त्यो पैसा जुटाउन सक्नुहुन्न मेरो आमाले। त्यो मलाई त्यति बेला मात्र फिल भयो कि साँच्चै मलाई गरिबी रहेछु, मलाई लाइफमा धेरै गर्नुपर्ने रहेछ र त्यसैले नै मेरो आमाले मलाई त्यहाँ पठाउनु भएको छ र लाइफमा अगाडि बढ्नको लागि मेरो घरको आर्थिक अवस्थालाई उन्नति गर्नको लागि मलाई चुन्नु भएको छ, यो कुरा मलाई महसुस भयो।
बालगृहबाट तपाईँ कुन स्कुल पढ्नुभयो?
म श्री 5 कान्ति माध्यमिक विद्यालय थियो त्यति बेला, अहिले त हाट बजार अवस्थित श्री कान्ति होइन कान्ति उच्च मावि छ होला, त्यहाँ अवस्थित छु।
हो।
त्यति बेला त्यहाँ पढेँ मैले। अहिले कान्ति उच्च माध्यमिक विद्यालय हाट बजारमा अवस्थित छ।
गाउँमा तपाईँ पढाइमा अब्बल मान्छे, सबल मान्छे, यहाँ आइसकेपछि अलि ठुलो तपाईँ स्कोप, अलि ठुलो क्षेत्रमा प्रवेश गर्नुभयो, कम्पिटिटर्सहरू पनि धेरै भयो होलान्, त्यो खालको स्टाटस तपाईँ राख्न सक्नुभयो कि नै स्कुलमा?
हजुर हजुर हजुर। मेन कुरा फर्स्ट सेकेन्ड म स्कुलमा उहीँ गाउँको स्कुलमा पनि हुने गर्थेँ। जब म यहाँ आएँ, यहाँको माहौल, यहाँको पढाइ साँच्चै नै टफ थियो, त्योभन्दा महसुस योग्य नै थियो, जसले गर्दा मलाई सजिलो त सजिलैसँग म फर्स्ट सेकेन्ड हुन त सकेन, तर टप 5 भित्र म जहिले पनि थिएँ। र मलाई पढाउने टिचर लगायत सम्पूर्ण साथीभाइमा म अवस्थित, उहाँहरूले नै मलाई पहिचान गर्नुहुन्थ्यो कि उसँग क्षमता छ, म पढ्न सक्ने क्षमता छ, त्यो मैले चाहिँ देखाउन सकेँ।
अलिकति परिवारतिर फर्क्यौँ। अहिले परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले पनि आमा, दाइ अनि दिदी हुनुहुन्छ, अनि म कान्छु।
केही बेर अगाडि पनि तपाईँले प्रसङ्ग उठाउनु भएको थियो, मेरो आमा हुनुहुन्छ, बुवा हुनुहुन्न, बुवाको बारेमा चाहिँ के हो?
बुवालाई बुझ्दाखेरि उहाँ स्वर्गवास हुनु भएन अथवा देहान्त भएन, मृत्यु भएन भनौँ। उहाँलाई हामीले सहज रूपमा हाम्रो बुवा मृत्यु भइसक्यो यो कुरा न त हामी अरूको मुखबाट सुन्यौँ न त हामीले नै। उहाँलाई सम्झिनु पर्दा र मेरो आमाले भनेको अनुसार उहाँलाई मैले अहिले भेटे पनि हाम्रो चिनजान हुँदैन होला, किनकि उहाँ मबाट टाढा, धेरै नै पहिला टाढा, किनकि म 6 वर्षको अवस्था थिएँ त्यति बेलादेखि नै मेरो बुवाले मलाई छोडेर जानुभयो। उहाँ त्यही पैसाकै सिलसिलामा भनौँ, रोजगार अथवा कमाइको आवश्यकता थियो, पैसाको आवश्यकता थियो, त्यसैलाई महसुस त्यसैको खोजीमा नै उहाँ।
भन्दाखेरि तपाईँको आर्थिक, भौतिक सबै खालको चाँजो पाँजो त्यही भित्रको सिस्टमले मिलाउँथ्यो।
हजुर हजुर।
जब त्यहाँबाट बाहिरिन पर्ने स्थिति चाहिँ कहिले आयो?
त्यहाँको नियमअनुसार जब अहिले त 16 वर्ष म हिजो गएर पनि त्यहाँ बुझेर आएँ, भेटेर आएँ। 16 वर्षपछिको स्टुडेन्टहरूलाई स्वतः त्यहाँबाट अवकाश भनौँ निकालिने, अनि जो गर्न लायक बाहिर केही गर्न लायक व्यक्ति भएपछि त्यहाँबाट सोझा उनीहरूलाई निकालिने, एकदम ट्यालेन्ट नै छ भने अवसर दिइन्छ भन्नुभयो। तर हाम्रो पालासम्म एसएलसी पाससम्मलाई एउटा समय दिइन्थ्यो। त्यसै एसएलसी पास गरिसकेपछि एसएलसीसम्म 10सम्म हामीलाई त्यहाँ सबै चिजको सुविधा थियो, तर एसएलसी पछि के गर्नुपर्छ भन्ने कुरा हामीमा कन्सेप्ट नै थिएन। एकदम गाह्रो। हामीलाई एसएलसी अगाडि नै परिवारले सपोर्ट गर्न सक्थ्यो भने एसएलसी पछि पनि त्यही परिवारले सपोर्ट गर्न सक्थ्यो होला, तर हाम्रो परिवारमा त्यो क्षमता थिएन, जसले गर्दा म जस्ता ती व्यक्तिहरू बाल कल्याण गृहमा अवस्थित भए। भनेपछि म त 10 पढेर अब +2 पढ्ने भएँ, तर मेरो परिवारको आर्थिक अवस्था त त्यही नै छ।
त्यही नै छ।
यस्तो महसुस भयो, धेरै नै गाह्रो भयो। जब त्यहाँबाट म बाहिर निस्किएँ, लाग्यो कि अब पढ्नु भन्ने मेरो उमा छैन होला, किनकि अब मलाई पढाइभन्दा पहिला म के खाने त, कहाँ सुत्ने त, र के लाउने त, यो चिजप्रति धेरै पोइन्ट आउट गर्न थालेँ। पढाइ भन्ने कुरा भन्दा पनि मलाई अब यो चिजले टेन्सन हुन थाल्यो, किनकि मेरो परिवारको आर्थिक अवस्था त्यही नै छ। म पढेर बाहिर निस्किए तापनि अब सङ्घर्षका दिनहरू त्यति बेलाबाट नै सुरु भयो। धेरै गाह्रो रहेछ भन्ने कुरा अहिले सोच्दा पनि धेरै नै अप्ठ्यारो महसुस हुन्छ।
आर्थिक रूपमा आफै चाँजो पाँजो गर्नु पर्यो, भौतिक रूपमा आफूलाई चाहिने सामग्रीहरू आफै किनमेल गर्नु पर्यो, गाँस बाँस कपास भनौँ न आफै सिर्जना गर्न त्यो परिस्थिति कसरी जुट्यो, कसरी सक्षम हुनुभयो?
हजुर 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 एकदम। वास्तवमा यो पढाइ सँगसँगै मैले आफ्नो यो करियरलाई स्टार्ट गर्नको लागि पैसाको आवश्यकता मलाई मात्र होइन सबैलाई पर्ने गर्दछ। त्यहाँभित्र थिएँ, अरूले पकाएको खाएको थिएँ, आफ्नो मन लागेको पढेको थिएँ, तर त्यहाँबाट निस्किसकेपछि अब जिन्दगीलाई पैसासँग पनि जोड्नु पर्दो रहेछ भन्ने कुरा मभन्दा अघि निस्केका दुईजना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले रुम पार्टिसिपेट गरेँ। 3जना थियौँ हामी। स्टार्टिङ 1800देखि नै मैले जागिर सुरु गरेँ। अलिकति कम्प्युटर नलेज थियो मसँग, जसले गर्दा मैले यसमा भनौँ न एउटा चाहिँ कम्प्युटर सम्बन्धी नै एउटा चाहिँ काम अगाडि बढाएँ, जसले गर्दा मलाई 1800 जागिर आउने, 1800 तलब आउने गर्दथ्यो। त्यसैमा नै डिपेन्ड भएर पढ्ने खाने हर चिज त्यसैमै निभाउनु पर्ने थियो। धेरै नै गाह्रो भयो।
पढाइसकेर तपाईँ दक्षिण कोरिया जानुभयो, अहिले फर्केर आएर तपाईँले आफैले 10 वर्ष बिताएको बालगृहमा केही सहयोग पनि गर्नुभएको छ?
हजुर।
के सहयोग गर्नुभएको छ?
मैले त्यहाँ वास्तवमा त्यहाँभित्र के हुन्छ र के हुँदैन त, के भोग्नुपर्छ र के भोग्नु पर्दैन, त्यो कुरा मलाई जति बाहिरबाट देख्ने मान्छेलाई थाहा छैन। किनकि म त्यो स्थानलाई भोगेर त्यहाँको स्थान के हुन्छ त, त्यहाँको बाल्य अवस्था कसरी बित्छ, त्यहाँ के चिज हुन्छ के चिज हुँदैन भन्ने कुरा थाहा छ। त्यसैले घाँस बाँस कपास सँगसँगै हर कुराहरू सरकारबाट आए तापनि मान्छे धेरै छन्, जसले गर्दाखेरि सहज रूपमा उपलब्ध भएका सामानहरूलाई पनि सही तरिकाले सदुपयोग नगर्दा बालबच्चा हो, केही कमजोरी त हुन्छ नै, टुटफुट हुन्छ। जसले गर्दा मैले उहाँहरूलाई खेलकुदका सामग्रीहरू हिजो वितरण गरेँ। खेलकुदका सामग्रीहरू वितरण गर्नुको उद्देश्य के भन्दाखेरि जब म सानो थिएँ, जब म त्यही अवस्थामा त्यहाँ गुज्रिरहेको थिएँ र मैले सोच्ने गर्थेँ, त्यति बेला पनि विभिन्न किसिमका सङ्घ संस्थाहरू हामीलाई विभिन्न किसिमका सहयोग लिएर पुण्य कमाउने कुनै पनि आधार लिएर आउनुहुन्थ्यो। त्यति बेला मैले सोच्ने गर्थेँ कि म पनि पढेर ठुलो मान्छे बन्नु छ र एक दिन यही ठाउँमा यसरी नै म पनि सहयोग बाँड्न आउनेछु। म सँगसँगै उनीहरू सँगसँगै जति पनि अहिले समाजमा पिछडिएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको लागि पनि मैले आवाज उठाउनेछु। मैले त्यहाँभित्र अवस्थित हुँदा नै यो कुरा सोचेको थिएँ र जुन सोचाइ आज मैले प्रुभ गरेको पनि छु आफ्नो लागि।
एउटा ग्रामीण ठाउँमा जन्मेर अभाव र गरिबीको चपेटामा परेर तपाईँ बालगृहमा आश्रय लिनुभयो, त्यहाँबाट पढ्नुभयो र अहिले चाहिँ राम्रै आर्थिक आर्जन गर्न सक्ने हुनुभयो।
हजुर।
र फेरि फर्केर एज अ डोनर भनौँ न, तपाईँले त्यहाँ केही डोनेसन गर्न सक्ने क्षमताका साथ त्यो बाल आश्रममा जाँदाखेरि तपाईँ जस्तै भाइ बहिनीहरू त्यहाँ तपाईँको उमेर जुन बेला तपाईँ बस्नुहुन्थ्यो त्यस्तै उमेरका भाइ बहिनीहरू त्यहाँ थिए।
हजुर, एकदम।
कस्तो लाग्यो उनीहरूलाई देख्दाखेरि?
मैले जब त्यहाँ प्रवेश गरेँ आफ्नो बाल्यकाल सँगसँगै तिनी विद्यार्थीहरूलाई पनि मैले सोचेँ कि यिनीहरू भनेको भोलिको म हो। यिनीहरूले जुन दुःख पाएका छन्, अहिले जुन अवस्थामा छन्, भोलि म जुन अवस्था दुःख र कष्ट जीवन मैले जिइरहेको छु, उनीहरूले एउटा बाटो नछोप्दासम्म मैले कति कष्ट गरेँ त, त्यसको लागि कति स्ट्रगल गरेँ त, पढाइ सँगसँगै आफ्नो करियरलाई अगाडि बढाउन कति गाह्रो छ त, उनीहरूलाई पनि भोलिको जिन्दगी भोलिको लाइफ यसरी नै भोग्नु छ। मैले उनीहरूलाई पनि त्यही बताएँ, आज मात्र नसोच, भोलि के हो त, तिमीहरू आज त थाल थापेर खान्छौ, किताब यहीँ छ, पढ्न मनलाई पढ्छौ, सुत्न मनलाई सुत्छौ, यो होइन। आजको यो चिजलाई तिमीहरूले सदुपयोग गरेर भोलिलाई सम्झ्यौ भने आज त सब चिज उपलब्ध छ, भोलि तिमीहरूसँग केही पनि छैन, तिमीहरूलाई सहयोग गर्ने मान्छे पनि कोही पनि नहुन सक्छ। त्यो अवस्थामा एकदमै गाह्रो छ। त्यसैले आजलाई मात्र होइन भोलिलाई पनि सम्झेर गर, मेहनत गरेर पढ, यही नै हो तिमीहरूको जग। यदि यो ठाउँलाई बुझ्न सकेन भने भोलि धेरै नै दुःख पाउनुपर्छ र पछाडि पर्नुपर्छ। यो कुरा उनीहरूलाई मैले बुझाएँ, आफूलाई मैले त्यहाँ देखेँ, उनीहरूको लागि भोलि उनीहरू कहाँ पुग्छन्, कस्तो कस्तो ठाउँमा गएर ठोक्किनुपर्छ, त्यो मैले भोगेँ र मेरो भोगाइ सँगसँगै सब कुरा उनीहरूलाई सेयर पनि गरेँ। हिजो रमाइलो पनि भयो, हजुर।
इन्ट्रेक्सन पनि भयो। के भने भाइ बहिनीहरूले?
भाइ बहिनीहरूले यही कुरा भने कि हो, हामी यो ठाउँलाई अझै पनि सही तरिकाले सदुपयोग गरिरहेका छैनौँ कि जिन्दगी नै यही हो भनेर सोचिरहेका छौँ कि। तर अहिले 10 क्लासमा पढ्ने भाइ दुईजना हुनुहुँदो रहेछ, उहाँहरूले दाइ हाम्रो लागि 1-1.5 घन्टा दिनुहोस् भन्नुभएको छ। के को लागि भन्दाखेरि यदि हामीले पढ्न जानेनौँ कि रुल्स के हो त, कसरी पढ्ने हो त, कुनै कुरा मान्छे पढ्ने ट्यालेन्ट भए तापनि कुनै रुल्स फलो गरेर पढ्यो भने ऊ अझै पढाइ भन्ने कुरा दिमाग मात्र होइन टेक्निकको पनि युज गर्नुपर्दछ, जसले गर्दा एक्स्ट्रा तरिकाले अरूभन्दा पनि अगाडि पुग्न सकिन्छ। उनीहरूले त्यही कुरा गरे कि पढ्ने क्षमता भए तापनि हामीले सही नम्बर ल्याउने कसरी, पढ्ने कसरी, पढ्ने रुल्सलाई फलो गर्ने कसरी, यो कुराहरू केही पद हामीले जान्न चाहन्छौँ। उनीहरूले त्यही भनेको हुनाले भोलिको दिन 2 घन्टा मैले फेरि उनीहरूलाई दिँदैछु। भोलि 2 घन्टा त्यो भाइ 8, 9, 10 3वटा क्लासका भाइहरूलाई मैले चाहिँ भोलि फेरि 2 घन्टा आफ्नो स्पिच।
दक्षिण कोरियासम्म कसरी पुग्नुभयो?
दक्षिण कोरिया पुग्नका लागि साथीभाइहरूको एउटा के हात रह्यो भन्दा उहाँहरूले ममा एउटा थिङ्क भरिदिनु भयो कि दक्षिण कोरिया जानका लागि पैसाको आवश्यकता होइन, दिमाग चाहिन्छ, पढ्नुपर्छ र लड्न सक्नुपर्छ। मसँग मैले कहिले पनि सोचेन कि लाइफमा म विदेश जानेछु, किनकि मसँग विदेश जानको लागि त्यति बेला पनि मिनिमम 1 देखि 1.5 लाख 2 लाखसम्म लाग्थ्यो, कुनै गल्फ कन्ट्री थियो, सामान्य कन्ट्रीमा जानको लागि पनि। त्यो पैसा भनेको मेरो लागि एकदमै ठुलो थियो, किनकि भारतसम्म जान सक्ने पैसा पनि थिएन मसँग। 1800को जागिर खाएर त्यसैमा पढ्ने, त्यसैमा खाने, त्यसैमा रमाउने गर्दा त बच्नु त जिरो नै हो नि। जसले गर्दा साथीभाइले भन्नुभयो कि पढेर नाम निकाल्ने हो भने दक्षिण कोरिया पुग्न सकिन्छ, जहाँ हामी जस्तो युवाहरूलाई, हामी जस्तो गरिबीहरूलाई हाम्रो आर्थिक अवस्थालाई अलिकति माथि निकाल्न सक्ने कमाइ गर्न सकिन्छ यदि हामीभित्र क्षमता छ भने। मलाई यस्तो महसुस भयो कि पैसा होइन पढेर जान सकिन्छ भने किन नपढ्ने त। म पनि पढ्न लागेँ। फर्स्टमै नै पहिलोचोटिमै नै मैले नाम निकाल्न सफल भएँ। त्यति बेला 70,000 व्यक्तित्वहरू हुनुहुन्थ्यो नेपाल अधिराज्यबाट। त्यहाँबाट 7,000 जनाभित्र म पनि परेँ र दक्षिण कोरिया प्रवेश गर्ने अवसर पाएँ।
त्यो नाम निकालेपछि पनि केही आर्थिक चाँजोपाँजो गर्नुपर्ने हुन्छ, त्यो कसरी भयो?
अब
तपाईँ कमाएर जम्मा गर्नुभएको थियो?
होइन, मिनिमम पनि 50देखि 80,000 भनौँ 1 लाखसम्म बिजनेस, अब भनौँ न सपिङदेखि लिएर एक्स्ट्रा कुराहरू किन्नुलाई त 1 लाखदेखि अब आफ्नो इच्छाको कुरा भयो। तर मैले म को हुँ भनेर चिनेँ र मैले के सपिङ गर्ने के नगर्ने, के किन्ने के नकिन्ने भन्ने कुराले मैले चाहिँ 50देखि 80,000 भित्र म पुग्न सक्छु। टिकटदेखि लिएर हर कुरा सोच्दै गर्दै 1 लाख जति मैले चाहिँ मिनिमम पनि खर्च हुन्छ जस्तो महसुस गरेँ। जब म पास भएँ, पास त भएँ, त्यो म भित्रको क्यापेसिटी भयो। अब अलिकति आर्थिक अवस्था पनि त मिलाउनु पऱ्यो, चाँजोपाँजो। पैसाको कारोबार कस्तो हुँदो रहेछ भन्दाखेरि आफूले ठाउँ देखाउने हो भने सहयोग गर्ने हातहरू जति पनि भेटिँदो रहेछ। म पास भएँ भन्ने कुरा मात्र बाहिर आएपछि मलाई सहयोग गर्ने हातहरू धेरै नै भेटेँ र ऋण धन जनधन गरेर म वैदेशिक रोजगारको लागि उडेँ, जहाँ गएर आफ्नो दुःख कष्ट जीवन यही नै हो, म दुःखैको लागि जन्मेको रहेछु, पढ्नको लागि जन्मिन्थेँ भने त म पढ्न सिए चाहन्थेँ। त्यसको लागि सेमिनारमा पनि गएँ, बुझेँ पढ्न त सकिँदो रहेछ, तर जानुपर्ने ठाउँ र तिर्नुपर्ने पैसा सम्झिँदा पढाइ होइन, यो त पैसाको लागि युज गर्ने ठाउँ रहेछ, यस्तो महसुस भयो। हामी जस्तोको लागि होइन रहेछ, यही सोचेँ र मैले त्यति बेला नै सोचेँ अब म कि त पैसाकै पछि दौडिन्छु कि त यो शिक्षाप्रति। शिक्षा त मबाट जाने नै भयो, किनकि पैसाको आवश्यकता पर्दो रहेछ। त्यति बेला पनि थाहा हुन्थ्यो भने हामीलाई यो कुराहरू, जब हामी एउटा चाहिँ बाल कल्याण गृहमा अवस्थित छौँ त्यति बेला थाहा भएन कि भविष्यमा पैसाको पनि आवश्यकता पर्दो रहेछ। तर पछि चाहिँ जे होस् कोरिया जानको लागि धन ऋण सापट गरेर भए नि म त्यहाँ प्रवेश गर्न पाएँ।
अहिले कति कमाइ हुन्छ कोरियामा?
मिनिमम म त्यहाँ प्रवेश गर्दाखेरि त्यहाँको 13 लाख वन भनौँ, 1,20,000-30 हजारको एउटा साइन गरेर म त्यहाँ प्रवेश गरेको थिएँ। अहिले हामीले सहजै रूपमा सामान्य भन्दा पनि 2 लाख रुपियाँ हामीले सेभ गर्न मजाले सक्छौँ।
कोरियामा बसेर अहिले केही आर्थिक उपार्जन गरेर
हजुर
फेरि त्यो कष्टपूर्ण जीवन बिताएको, अभाव र भनौँ न गरिबीको चपेटामा जीवन बिताएको, बाल्यावस्था बिताएको, त्यो घर फर्किँदाखेरि त्यो तपाईँको बाल्यावस्थाको समय र अहिले आर्थिक उपार्जन भइसकेको समय हेर्दाखेरि कस्तो लाग्छ?
हजुर,
त्यो अवस्थामा पुगेला जस्तो लागेको थियो?
मैले सोचेको थिएँ कि मसँग ब्याङ्क ब्यालेन्स 1 लाख रुपियाँ होला र के मैले जिन्दगीमा पैसा कमाउन सकुला र मेरो पछाडिबाट सपोर्ट गर्ने मान्छे कोही पनि हुनुहुन्न। मैले कमाएको पैसाले खाँदा पढ्दा र हिँड्दा लाउँदा नै ठिक्क छ। सायद ममाथि मेरो आमाले देखेको त्यो सपना पुरा गर्न सक्छु कि सक्दैन, यो कुरा म डाउट त थिएँ, तर म भित्र एउटा म गर्व पनि गर्थेँ कि म सक्नेछु, एक दिन मेरो पनि दिन अवश्य आउनेछ, किनकि म मेहनत गर्नेछु र म भित्र चाहिँ एउटा क्यापेसिटी छ, म पढेर अथवा कसैसँग कम्पिटिसन गरेर अगाडि बढ्न सक्नेछु भन्ने क्षमता जुन म भित्रको एउटा चाहिँ इगो भनौँ, आफ्नो लागि मेरो लागि इगो नै हो त्यो, त्यसले गर्दा पनि म पुग्छु कि जस्तो लाग्थ्यो। तर आज मेरो आर्थिक अवस्थालाई अगाडि बढाएको छु, मेरो आमाको सोचाइलाई मैले प्रुभ गर्न चाहिँ सक्षम भएको छु। उहाँको लागि म त्यहाँ पुग्नु, त्यसरी आफ्नो बाटो समात्नु उहाँको लागि मेरो लाइफको जर्नी भर्खर सुरु मात्र भएको छ। मैले यसलाई एउटा सिँढीको रूपमा मानेको छु। सफलता चुम्न अझै बाँकी नै छ, धेरै मिहिनेत गर्नुपर्ने हो।
आमाले के भन्नुहुन्छ अहिले?
आमा यही मेरो यही एउटा बाटोमा नै खुसी हुनुहुन्छ। म त्यहाँ प्रवेश गर्नु र आमाको आर्थिक अवस्थालाई हिजोको दिनबाट केही माथि उकास्नु, यही कुरामा नै खुसी हुनुहुन्छ। किनकि आमा भनेको आफ्नो छोराछोरी आफ्नो सन्तानप्रतिको परिवर्तन मात्र चाहनुहुन्छ। मेरो छोराले धन कमाएर टन्नै मलाई दियोस् यो भन्दा पनि मेरो छोराले सही बाटो समातोस्। हिजोको परिवारबाट वञ्चित भएको व्यक्तिहरू कुलतमा लागेर नसामा फसेर सेकेन्ड वे अपनाएका व्यक्तिहरू पनि त छन्। म पनि त त्यो वेमा हिँडिदिएको भए आमाले स्वीकार्नु पनि त पर्थ्यो नि। आफ्नो छोरा बिग्रियो त बिग्रियो, के गर्ने? आमाले मेरो छोराले पैसा कमाउँछ धन कमाउँछ भन्दा पनि जे सोचेर मैले पठाएको थिएँ आज मेरो छोरा त्यही वेमा छ।
यही चिजमा उहाँ गर्व गर्नुहुन्छ। र मैले मेरो आमाको सोच, जुन सोचले मलाई आफ्नो काखबाट त्यो बाल्य अवस्थामा नै छुटाउनु भयो, मेरो छोरो पनि शिक्षित होस्, अरू जाने ठाउँमा जान सकोस्, अरूले जस्तो कमाउन सकोस्, उहाँको त्यो सोचलाई आज मैले प्रुभ गर्न सक्ने एक सक्षम छोरा बनेको छु, गर्व महसुस हुन्छ।
हिजो आमाले तपाईँलाई साँझ बिहान खुलाउन अरूको मेला गर्नु पर्थ्यो।
हजुर।
आमाले रोप्ने खेती, जुन खेती गर्नुहुन्थ्यो, जमिन अर्कैको थियो, तर अहिले त्यस्तो छैन। अहिले त्यो समाजमा तपाईँ र तपाईँको परिवारलाई हेर्ने दृष्टिकोण पनि परिवर्तन भयो होला।
हजुर।
पहिला कसरी हेर्थे र अहिले कसरी हेर्छन्?
सुरुमा भन्नुपर्दा जब म सानो थिएँ, मेरो परिवार सँगसँगै म प्रतिको सोचाइ मेरो समाजले अलि नै परिवर्तन फरक नै थियो, किनकि हामी गरिब थियौँ हिजो। गरिबप्रति हेर्ने नजर त फरक नै हुन्छ, तर मेरो परिवारप्रति उहाँहरूले एक तरिकाले हेर्नुहुन्थ्यो नि, मलाई अर्को तरिकाले हेर्नुहुन्थ्यो। उहाँहरूले ममाथि एउटा प्रेसर पनि ढालिदिनु भयो, प्रेसर यसरी राखिदिनु भयो कि यो पढ्न गएको हो, यसले पढ्नेछ र यो ठुलो मान्छे बन्नेछ। त्यो कुरालाई मैले प्रुभ गर्नु पनि पर्यो। हो, उहाँहरूले ममाथि जुन सोच्नु भएको छ त्यो मैले गरेँ भने उहाँहरूले सोचेको कुरा मैले प्रुभ गर्न पनि सकेँ। पढेर ठुलो बन्नेछ भन्ने उहाँहरूको थिङ्कलाई मैले प्रुभ गर्नलाई धेरै नै मिहिनेत गर्नु पर्यो। र आजको जुन स्थिति छ, उहाँ होइन, मेरो परिवार मात्र होइन, हामी सबै समाज नै हामीप्रति पोजिटिभ भइसकेको छ। उहाँहरूको सोचाइ नै परिवर्तन भइसकेको छ। मेहनत गर्ने हो भने जोसुकै व्यक्तिले पनि आफ्नो स्थितिलाई र आफ्नो परिस्थितिलाई सहज रूपमा नै परिवर्तन गर्न सक्छ भन्ने कुराहरूले हामीलाई एकदमै गर्व महसुस त्यही समाजले नै दिएको छ। हिजो जसबाट हामीमा कुनै पनि प्राथमिकता थिएन, आज हामी पहिलो प्राथमिकता छौँ त्यो समाजको लागि।
तपाईँको दाइ र दिदी अहिले के गर्नुहुन्छ?
दाइ अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, काठमाडौँ अवस्थित हुनुहुन्छ भने दिदीको उहाँ जेठी नै हुनुहुन्छ, एउटा चाहिँ रीतिरिवाज र समाजअनुसार उहाँलाई बिहा नै गरिसकियो, अहिले भान्जीहरू पनि हुनुहुन्छ उहाँको।
दाइले तपाईँ जस्तो कष्ट बेहोर्नु परेन बाल्यावस्था?
दाइले कष्टभन्दा मेरो आर्थिक अवस्था नै कष्टपूर्ण छ। मेरो दाइले मेरो घरलाई आजसम्म कुटो कोदालो खेत खन्ने जोत्नेदेखि लिएर हर कुरा त उहाँले त्यहाँ निभाउनु भयो, जसले गर्दा म स्वतन्त्र रूपमा यो सहरको वातावरणसँग लड्न र घुलमिल हुन पाएँ। यदि मेरो घर खेत मेरो दाइले नजोतिदिएको भए, त्यहाँको दुःख र परिस्थितिसँग मेरो दाइ नलडिदिएको भए, मेरी बुढी आमालाई मेरो दाइले सहयोग नगरिदिएको भए, म यहाँको परिस्थितिसँग छोडेर मेरो घरको स्थितिसँग लड्नुपर्ने थियो, जसले गर्दा म लाग्छ कि म सफल नहुन पनि सक्थेँ, किनकि म मेरो जिन्दगीभन्दा पहिला मेरो आमालाई नै हेर्ने थिएँ कि त्यहाँको स्थितिलाई। त्यसैले लाग्छ दाइले म समाज र परिस्थितिसँग ठोकिएर ठक्कर खाएर यसलाई दुःख गरेँ भने मेरो दाइले गाउँमा कुटो कोदालो र घरायसी एउटा घरको परिस्थितिसँग चाहिँ दुःख पाउनुभयो होला मैले सोच्दाखेरि।
अहिले आमा कति वर्षकी हुनुहुन्छ?
आमा 51 वर्ष पुग्नुभयो होला सोच्दाखेरि, अब 51 52 नै हुनुहुन्छ।
अब दाइ पढ्दै हुनुहुन्छ, दाइको पढाइमा कसरी सहयोग गर्ने, कहाँसम्म पुर्याउने?
हजुर।
त तपाईँले आफूले सोचे जसरी पढ्न सक्नु भएन त्यो सपना।
कस्तो हुँदो रहेछ भन्दाखेरि हामी एउटै परिवारमा जन्मिए तापनि हामी सबैको सोच्ने क्षमता र देख्ने वे फरक हुँदो रहेछ।
हो।
त्यही जुन मैले सोचेँ, जुन मैले गरेँ, मेरो इच्छा भनेको एउटा सिएको ट्याग भिडेर हिँड्ने मेरो एउटा सोच थियो, जुन मैले सोचेर अगाडि बढिरहेको थिएँ, त्यो त म हुन पाएन। र मेरो इच्छा त्यो थियो भने मेरो दाइलाई पनि म त्यो गराउँछु भन्ने मेरो थिङ्कले उहाँलाई भेट्दैन, किनकि उहाँको सोचाइ अर्कै छ, उहाँको पढाइ नै अर्कै छ।
हुँदैन।
त्यसैले उहाँ जे बन्न चाहनुहुन्छ र जे पढ्न चाहनुहुन्छ, यदि आर्थिक अवस्थामा उहाँलाई सहयोग गर्ने मान्छे हिजो थिएन भने आज छ। यदि उहाँ चाहनुहुन्छ भने म मेरो तर्फबाट जसरी र जे पनि गर्न तयार छु, यदि उहाँले आफ्नो वे र आफ्नो बाटोलाई सक्सेस गर्न सक्नुहुन्छ।
तपाईँ पढ्नुमा ट्यालेन्ट मान्छे, यहीँ पढ्न चाहनुहुन्थ्यो, स्वदेशमै केही गर्न चाहनुहुन्थ्यो, तर आर्थिक अवस्थाले तपाईँलाई त्यो गर्न दिएन, परदेशी हुनु पर्यो।
हजुर। हजुर।
आर्थिक रूपमा सबल हुनुहुन्छ, तैपनि अझै पनि केही सेटिस्फ्याक्सनहरू भनौँ न, स्वदेशमै केही गरौँ भन्ने खालको चाहना अझै पनि पुरा भएको छैन, पढ्ने इच्छा थियो।
हजुर। हजुर।
अहिले समाजमा देखिन्छन् नि कतिपय मान्छेहरू, सबै सम्पन्नताले भरिपूर्ण मान्छेहरू, आर्थिक रूपमा सबल बाबा आमाका छोराछोरीहरू, सबै चाँजो पाँजो मिलाउँदाखेरि पनि त्यो अवसरलाई एचिभ गर्न नसकेका मान्छेहरू, कुलतमा लागेका मान्छेहरू देख्दा के लाग्छ?
उहाँहरूले आफ्नो स्थितिलाई आफ्नो आमा बुवा र म को हुँ भनेर उहाँहरूले चिन्नु भएन। यदि म कहिलेकाहीँ सोध्छु र देख्छु पनि, तर उहाँहरूले नै मलाई जिन्दगीमा गर्नुपर्छ भन्ने कुरा एउटा कन्सेप्ट पनि भरिदिनु भएको कि जस्तो लाग्छ। म पैदल हिँड्छु, उहाँहरू आफ्नो स्थितिमा स्ट्यान्डर्ड तरिकाले नै हिँड्नुहुन्छ, तर कुलतमा हुनुहुन्छ। हामीले सहज रूपमा नै चिन्न सक्छौँ। घरबार राम्रै छ, आर्थिक अवस्था पनि राम्रो छ, तर शिक्षाबाट उहाँहरू शिक्षा लिएर पनि वञ्चित भए जस्तो हुनुहुन्छ, पढेर पनि उहाँहरू अन्धकारमा हुनुहुन्छ। म जो शिक्षालाई एउटा ज्योति, एउटा मार्गदर्शनको रूपमा अगाडि बढाउन चाहन्छु, मसँग प्रशस्त मात्रामा छैन। मेरो ब्याकबोन, मलाई सहयोग गर्ने कोही पनि हुनुहुन्न, मलाई पछाडिबाट पुस गर्ने हुनुहुन्न, तर पनि म लाइफमा यसरी मेहनत गरिरहेको छु। तर उहाँहरू किन यस्तो हुनुहुन्छ त? कहिलेकाहीँ सोच आउँछ पनि, तर उहाँहरूले सबै मान्छे बिग्रेको हुँदैनन्। सबल व्यक्तित्वहरू जसलाई सपोर्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रो काम गरेर धेरै पढेर अझै उच्च स्थानमा पनि हुनुहुन्छ, तर बिग्रिएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई देख्दाखेरि लाग्छ यदि म पनि धनीको छोरा, धनी बाबुको छोरा भइदिएको भए सायद दुःख भन्ने कुरालाई मैले बुझ्न नसकेको भए म पनि बिग्रिन्थेँ कि। आज म दुःखलाई सानैबाट बुझेको हुनाले दुःख मेरो एउटा दोस्रो नाम हो भनेर चाहिँ मैले आफूलाई पहिचान दिएको छु। त्यो कुरा बुझेको हुनाले नै म आज सुखको खोजीमा हिँडिरहेको छु। यदि म त्यहाँ भइदिएको भए सही तरिकाले सफल व्यक्तित्व हुन पनि सक्थेँ र बिग्रिन पनि सक्थेँ होला। तर म आज गरिब हुनाले चाहिँ म बिग्रिनेबाट बचेँ। र
हामी अन्त्य अन्त्यतिर पनि छौँ। यो अहिले तपाईँ सबै सङ्घर्षलाई झेल्दै झेल्दै यो अवस्थामा, अहिले सबल अवस्थामा भनौँ न, आर्थिक रूपमा तपाईँ सबल हुनुहुन्छ। यो अवस्थामा आइपुग्दा बाबालाई कतिको मिस गर्नुहुन्छ?
जहाँ आफू हर कुरामा फेस गर्नुपर्दा उमेर सानै छ होइन, कुराहरू ठुला ठुला व्यक्तित्वहरूसँग फेस गर्नुपर्ने हुन्छ, सामाजिक कुराहरूदेखि लिएर घरायसी कुराहरूदेखि लिएर सब कुरामा। त्यति बेला आफूलाई एकदम अप्ठ्यारो महसुस यही कुरा लाग्छ कि हामी सानै छौँ, उमेर सानो छ भनेर हामीमाथि सबै कुरा जिम्मेवारी दिइँदैन कि। त्यति बेला यदि बाबा भइदिएको भए हामी हाम्रो क्षेत्रमा लागिसकेका हुने थियौँ। बाबाले यिनी कुराहरू घरायसी पारिवारिक समस्याहरू बाबाले हेर्नुहुन्थ्यो होला। त्यही भएर हर कुरामा बाबालाई मिस गरिन्छ नै, सम्झना त सधैँ नै आइरहन्छ। तर अब के गर्नु, भाग्यले यस्तै नै बनाइदियो होइन।
अन्त्यमा दर्शक तथा श्रोतालाई के भन्न चाहनुहुन्छ?
म यही भन्दछु कि मेहनत भन्ने कुरा हाम्रो लाइफको दोस्रो पार्ट हो। जीवन एउटा परिवर्तनशील छ, यसलाई जसरी हुन्छ तपाईँ जुन स्थानमा हुनुहुन्छ स्वीकार्नुहोस् र समाजमा गरिब असहाय अपाङ्गहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले जसरी सक्नुहुन्छ धन दिनुहोस्, होइन भने वचन दिनुहोस्, सक्नुहुन्छ मन दिनुहोस्, समय दिनुहोस्, कुनै न कुनै तरिकाबाट उहाँहरूलाई सहयोग गर्नुहोस्। तपाईँहरूको सानो सहयोगले कुनै पनि गरिब व्यक्तित्वको उद्धार हुन्छ भने त्यो व्यक्तिको कारणले एउटा घर, परिवार, समाज उज्यालोतर्फ जाने गर्दछ। गरिबीको चपेटामा हाम्रो देश चाहिँ छ, देशमा धेरै व्यक्तित्वहरू गरिब भए तापनि तपाईँहरूको सहयोगले एउटा व्यक्तिको माध्यमबाट परिवार र समाज नै अगाडि बढ्न सक्नेछ। र जो हिजो आज पनि पछाडि हुनुहुन्छ उहाँहरूलाई म एउटा सन्देश दिन चाहन्छु, समय परिवर्तनशील छ, यसलाई बुझ्नुहोस् र मेहनत गर्नुहोस्। एक दिन तपाईँ आफ्नै कारणले सफलताको लागि धेरै नजिकबाट महसुस गर्नुहुनेछ।
तपाईँको जीवन सफल रहोस्, शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, हामी बिकाश राना जो बाल्य अवस्थामा अलिकति अभाव र कठिनाइपूर्ण बाल्य अवस्था बिताएर अहिले आर्थिक रूपमा सबल हुनुहुन्छ र सामाजिक विकासका लागि, सामाजिक सहयोगका लागि म पनि केही गर्छु भनेर लागिराख्नु भएको छ। त्यस्ता व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँले पनि उहाँको जीवनबाट केही पाठ सिक्नुभयो जस्तो लाग्यो। आगामी दिनमा हामीले यस्तै विषयवस्तुमा आज तपाईँमा आज उपस्थित हुने बाचा राख्छौँ र क्यामेरामा दिनेश कुमार श्रेष्ठ र प्रविधिमा मिठू खानसँगै म कार्यक्रम प्रस्तोता बाबुराम गैरी आजको यस कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।